देखेको साथीहरू।
होइन अब त्यही नै हो,
ए गाइजहरू, यिनले त गाइज भन्छन्।
त्यही नै।
अब एकछिनमा भेट। मलाई म यस्तो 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 मलाई यस्तो नराम्रो।
मा कसम बाटो केही देखिन अगाडि। मोटीसँग साइकल राइड डेटिङ। त्यही नै हो फ्याम। अनि ल अब सिधै साइकल राइडमै भेटौँ है त। गाइस त्यही नै हो, अहिले चाहिँ म र मोटी चाहिँ हामी नाइट राइड भनौँ न साइकलिङ हान्दैछौँ। देख्न सक्नुहुन्छ यस्तो मोटी मान्छेलाई मैले उकालो कसरी कटाउँछु,
यहाँ त झरौँ क्या
पर्दैन हो झर्न, म देख्नु त हो कि।
साथीहरू। अनि बोल न, अनि बोल्न चाहिँ पर्दैन।
अनि त्यही नै हो। अनि अहिले चाहिँ नि हामी राइडिङ हिँड्यौँ। सन्तोष दाईहरू चाहिँ धेरै अगाडि गइसकेको छन्।
म झर्छु है, तिमीलाई गाह्रो भयो।
सन्तोष दाई, भाउजू अनि हामी सबै अगाडि गयौँ, मोटी र म मात्रै पछाडि छौँ कि। मोटी चाहिँ लास्टै मोटी रहेछ, अलिक खाना कम गर ल, लास्ट उकालो छ कि साथीहरू। अनि मैले चाहिँ अनि त्यही हो, हजुरहरूको डिमान्डले गरेको भिडियो न त गर्थिनँ।
कसैसँग मलाई भिडियो बनाउन खासै उस लाग्दैन भन न। अन्त त्यो पनि यिनी अलि भिआइपी मान्छे हुन् नि त। मैले त अब प्र्याङ्क हानिदिइहालेँ। म भनेको लेजेन्ड, यस्ता यस्तै प्र्याङ्क त मैले हानिदिइरहेको छु, तर यिनी चाहिँ अलिक डरपोक हुन् कि।
हजुरहरूलाई के कस्तो लाग्यो जसो दाइ भ्लग भन्नुभएको थियो मोटीसँग। म चाहिँ सिधै साइकलिङ लिएर हिँडेँ, भगाइदिएँ साइकलमा मोटीलाई। यस गाइस होइन, त्यो उकालो देखाउन, उकालोमा सकिनँ कि यहाँसम्म त उतासम्म मात्रै ल्याएँ मोटीलाई, अनि आफै मोटी झरिन्। तिमीलाई पनि देखाऊ के बोल के शब्दहरू।
साथीहरू म यतै छु, म एक्लै बनाउँछु भ्लग, मेरो भ्लग, ए तिम्रो भ्लग। बिचरा सबैजनाले डिमान्ड गर्नुभएको थियो नि त। अनि बिचरा यिनी हल्का बिजी पर्सन, अब यिनले भ्लग बनाउन पाउँदैनन् के मसँग। म हल्का बिजी, यिनी हल्का बिजी, त्यही भएर। अनि हेर्नु न यताको भ्यू कस्तो बवाल छ है।
बस भन न।
अनि बोल न त कस्तो
अनि
धन्नै बाटै नदेखेको साथीहरू।
होइन अब त्यही नै हो,
ए गाइजहरू, यिनले त गाइज भन्छन्।
त्यही नै हो साथीहरू। अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ होइन, ओभर मजा आइरहेको छ मोटीसँग फर्स्ट राइड होइन साइकलमा।
ए ऊ अहिले फेरि फेरि मेरो हड्डी तोडिसक्यो, अनि तिमीलाई पो मजा आएर चलाउनेलाई पो
हड्डी तोडिसक्यो,
टुटिसक्यो कि।
छुट्टिन्न ढुक्क बस्न। कस्तो ओह्रालो मजा आएको मलाई चलाउनु त यार,
अब त्यहाँ कस्तो खल्ट्याङ खुल्टुङ छ, म त्यहाँ फेरि झर्छु नि।
नझर क्या। तर जिन्दगी त तर साथीहरू होइन, जे भन्यो नि भन्नु होइन।
होइन झर्छु।
अहिले पो बाइक स्कुटर किनेर हामी बाइकमा हिँड्छ, स्कुटरमा हिँड्छ, अब साइकलमा ठिक छ यार। साइकलमा आहा स्ट्यामिना यस।
पुरानो दिनहरू याद आयो।
तर त्यतिखेर एक्लै हिँड्थ्यो, अहिले चाहिँ मोटीलाई लिएर हिँड्नु।
म मोटी भैँसीलाई राखेर हिँड्न पर्यो, बिचरा कति दुःख छ यिनलाई। यस्तो दुःख कसै कोही पनि कष्ट नभोग्नु होला, मैले जस्तो म जस्तो मोटो नहुनु होला, तपाईँहरू पातलो हुनु होला, नहुनु होला, बाह्रै मोटो हुनु होला।
अगाडि बाटो देखाइदिनु कस्तो हो, अफरोड के गाइन्छ, अफरोड।
खा त म झर्छु के,
अब मैले अफरोड पनि चलाइन्छु, बसेको केही हुन्न,
म झर्छु रोशन रोक। हो भनेको नि मान्नुपर्छ कि मान्छेले।
झरै झर। ल अगाडि बिस्तारै बोल्दै आउनु।
ल जाऊ त तिमी, किन धकाल्छु नि।
धकाला त
सो गाइज रमाइलो हुँदो रहेछ, तर अलिकति ढाड दुख्दो रहेछ कि। मलाई चलाउन आउँछ, तपाईँहरूले फेरि ए त्यो प्रतीक्षा दिदीलाई चलाउन नआउँदो रहेछ त्यही भएर भन्नुभयो होला, त्यहाँ साइकल नभएर हो। हो कि नै रोशन?
मसँग बस्नु मन थियो भन न,
होइन त्यहाँ साइकल नभएर हो। म नभए त कसैसँग बस्न मन त थिएन कि। अब मलाई पो भनेछ नि के भनेको। अनि गाडीहरू पनि यता त हिँड्यो नि त। अनि हामीले चाहिँ बाइक उतै, स्कुटर उतै राखेर दाईहरू चाहिँ अगाडि पुगिसक्नु भयो। हामी चाहिँ जरबारमा काम थियो के, अनि त्यो भएर फेरि काम भ्याएर अनि फेरि यिनीहरू उहाँको यस्तो यस्तो सबै दुखिसक्यो, अझै उतै हो कता हो कता। बिचरा यिनलाई, तिमीलाई त झ्याउला होला यत्रो मोटी मान्छेलाई राखेर हिँड्नु
लागेन क्या
ल होइन साँच्चै।
कसम लागेन।
त्यो गाइज अब एकछिनमा भेट। मलाई म यस्तो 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 मलाई यस्तो नराम्रो।
मा कसम बाटो केही देखिन अगाडि।
ओके अनि यो क्यामेरा अन गरेपछि देखिन त नि के गर्छौ त नि, तर देखाऊ है तिमी घाँस पातल धेरै खाने गर।
कहाँ यहीँ हो, यहीँ अनि केटाहरू भएको भनेको।
ऊ यहीँ अब अगाडि। सो साथीहरू अब चाहिँ हामी दाईहरू भएको थियौँ चाहिँ आइसकेका छौँ। जस मलाई बस्नलाई त रमाइलो भयो। ओइ
मोटीलाई आएर उहिले हाल्नु भयो भने त रोशन माथि मोटी, रोशन तल अनि मोटी, अनि मोटी माथि साइकल।
यसको ब्रेकै उल्टो रहेछ कि त, यताको ब्रेक
हेलो
हेलो
यता, यताको ब्रेक यता रहेछ क्या।
हेलो
ओइ त्यहाँ चढ्नु मलाई ठाउँ त धुलो नउडाइ।
सन्चै हुनुहुन्छ? हेलो।
यस्तो डबल सक चलाएर यसको सकै नलाग्दो रहेछ नि।
एक से एक खेलाडी छ नि यहाँ त।
खुट्टा गाह्रो भयो।
नहेर यता ललिस। रोशनको भ्लगमा नितुलाई मैले स्वागत गरिदिएको, यिनले कसैलाई नि देखाउँदैनन् नि त।
कुकुर आयो, कुकुर आयो, कुकुर आयो, कुकुर भुकिरह्यो नि, कस्तो कुदाएर आयो मैले अहिले। अनि भाउजू अगाडि जानु हजुर हामीभन्दा।
त्यो सुजन दाइलाई हेर नि कहाँ गएर पछारिन्छन् त्यो दाइ।
अगाडि त्यत्रो मोटी बज्यो त साइकल।
सब यसले त भाउजूको साइड लिन्छ, केही नि भन्दैन मलाई।
हुँदैन क्या भाउजू, अगाडि जानु, अहिले उस हुन्छ क्या फेरि।
आज त कहाँबाट भन्यो त्यो भाइले।
धन्नले पार्नु भएन अगाडि जानु भनेर।
ए हातले त छेकिँदो रहेछ नि तँलाई त, यसको हात साथ काटिदिउँ भन्ने नि, अब फेरि चलाउन।
ओइ अर्को देउरा त भन्ला लाज लाउँदैन तँलाई।
सरी सरी, यस्तो मलाई थाहा थिएन नि त अरूको देवरलाई त भन्न हुँदैन भनेर, सरी है साथीहरू।
मोटीले पादी क्या गना यार।
त्यो माछाको त्यो लेउ गनाएको के त्यो बेजे तान्ने भए म भ्लगै बनाउँथिनँ अघि नै।
ए sorry sorry, I forget, I forget.
यो बेजे तान्यो भने मलाई कस्तो लाग्छ कि भ्लग बनाउन मन लाउँदैन।
ए कस्तो लाग्छ अनि
अनि त्यस्तै त्यस्तै हो। बोल नि त दुई शब्द तिम्रो भ्लगमा।
भात खानु मन लाग्दैन। म त मोटरसाइकलमा भगाइदिएको केटा हो, बाइकमा साइकलमा भगाइदिन्छु।
ल साथीहरू म पनि भागेँ।
ल अहिले एकछिनमा भेटौँ ल।
सो गाइज हामी चाहिँ यो के भन्छ यो ठाउँलाई, खपौदी पुगेर फर्किसकेका छौँ हामी चाहिँ।
यो ठाउँको नाम खपौती।
कस्तो लागिरहेको छ तिमीलाई?
दामी रहेर त्यो हजुरहरूलाई एउटा कुरा भनौँ साथीहरू, के अरे साइकलमा के अब दुईजना यसरी हिँड्यौँ होइन, अनि पावर छैन, अनि पावर दिन चाहिँ के दिनुपर्छ प्लिज कमेन्ट गरिदिनु ल भनिदिनुहोस् है।
प्लिज कमेन्ट गरिदिनु होला, म कमेन्ट हेर्छु, तपाईँहरू चाहिँ कमेन्ट गरिदिनु होला के के पावर चाहिन्छ, के भन्छ फ्रुटी स्रुटी
होइन
अरू के के पावर चाहिन्छ तपाईँहरूले चाहिँ प्लिज कमेन्टमा भनिदिनु होला। रोशनलाई चाहिँ बुझेनौ?
बुझेनौ? मैले त क्यामेरामा भनिसकेँ। सानो मैले ए सानो भन्दा सरी सरी मोटी मैले अगाडि केही देखेन, लडमुट पल्टाइदिन्छु नि फेरि।
पल्टाइदिनु ढुक्क। ओइ एउटा हात छोडेर चाहिँ नचला न, डर आउँदो रहेछ कि।
त्यो अगाडि यो देखायो हेर न कस्तो दामी छ नि।
अँ हो नि, कस्तो नि भनेको।
त्यही
अनि सो गाइज म चाहिँ बोल्छु बोल्छु भनेको यिनको भ्लगमा चाहिँ मलाई फर्स्ट अफ अल त स्वागत छ। म यत्रो बेर बोलेँ तर मैले त्यो भनिनँ। नहाँस्नु, कस्तो हाँसेको हो र।
हाँसो छैन तिमीलाई देखेर अनि भाउजूले हँसाउनुहुन्छ त अनि।
मनोजलाई हेर्नु न त्यहाँ, मनोज हेलो काले बौला एक्सको घर देखेर फर्किन्छ।
भाउजू अगाडि चलाउने कि तपाईँ?
त्यसलाई हेर्नु न, त्यसले मलाई राखेँ कि उठेर चलाउँछु म, मान्छेलाई डर लाउँछ, उठेर चलाएर नि हुन्छ। ननसेन्स लेडी। Why त बढी भएको होइन नि त। ऊ त्यस्तरी चलाउँछ फेरि, त्यो बरघाटको डन हो कि त्यसले त्यस्तै गरेर। ओइ त्यसलाई भेट्दा त त्यसको खबर लिउँ।
मलाई मलाई
बुझ्ने गरेर भन न नि, तिम्रो त्यस्तो भाषा त कहाँ भ्युवर्सहरूले बुझ्नुहुन्छ त नि। हामी भ्लगमा छौँ कि साथी।
अनि कहाँ छ भाउजू? यता आउनु है।
यिनले चाहिँ जे होस् प्रोटेक्ट गर्छन् भाउजूको एउटा दियोर भएको फर्स्ट निभाका।
रुदो घन्टीमा लगाएर त्यो टाउकोले
अघि नैदेखि त्यही भएर मैले भन्दैछु कि साथीहरू म अलि होचो हुनुपर्ने रहेछ।
यस्तो यति होचो भयो हुन्छ है।
अँ है, यो गाडीले न्यु खोजेको हामीसँग पिट्दै त्यो काले बिचरा।
एकैछिनमा भेटौँ है।
कुकुर के गर्न आउँछ अरे, भुक्न आउँछ अरे। मैले चाहिँ क्यामेरा अन गर्दिनँ भन्थेँ।
भाउजू च्याम अनि च्याम आयो
हाँस न, कस्तो होला मान्छे पनि तर्सिन्छ हौ तिम्रो हाँस सुनेर। ओइ
भाउजू त उठेर सुत आम्मा दामी चलाइदिने तिमी भाउजूले तँलाई मोटरसाइकल किन्न तँलाई थाहा, मोटरसाइकल चलाउनु नआउँदो रहेछ मैले थाहा पाएको अनुसार।
मैले अघि तिमीलाई के भनेको थिएँ, मलाई साइकल चलाउन आउँछ, मलाई झ्याउलाएर हो भनेर। अनि त्यहाँ साइकल नभएर होइन मैले नचलाएको।
भाउजूले चलफल हानी क्या अझै।
सरी घट्छ न खानदानी ज्यान।
तिमीहरू भाउजू देउर एक ठाउँमा नभए हो कि मेरो बेइज्जत हुन्छ।
होइन यस्तो यस्तो हो कि भाउजू, के भयो भन्दाखेरि सुन्नु न, यसले के भन्यो भन्दाखेरि म साइकल चलाउन सक्छु भनेर यसले साइकल गाडी बोलायो हामीलाई सबैलाई, तर अब वास्तवमा साइकल चलाउन आउँदो रहेछ अघि देख्नु भयो के अरे।
ओइ फ्याँटे ओइ ओइ, मैले तँलाई फोन हानेर बोलाएको थिएँ र साइकल राइड जाऊँ भनेर।
तैँले त बोलाएको नि, त्यहाँ नम्बर हेर त।
अनि
मेरोमा त ढुक्क साथीहरू, मैले बोलाएको पनि छैन, बोलाएको नितुले हो, मलाई थाहा। अब यसको यिनीहरू नन के अरे देवर भाउजू मिलेर षड्यन्त्र रचेकान् मलाई चाहिँ। ठिक छ, अब म मान्दिनँ मैले फोन हानेर बोलाएको भनेर चाहिँ।
उहिले हानिदिउँ
ओइ म मर्दिनँ भनेको।
हजुर, उहिले हानिदिउँ।
कस्तो होला ए जनसङ्ख्या घटाउन चाहन्छस् त मेरो वाइ। अनि ताहरू चाहिँ अगाडि हुनुहुन्छ, अहिले एकछिनमा भेटौँ है साथीहरू। साथीहरू यस्तो
अब बाबाहरूले हेर्नुभएको छ भने त्यस्तो नराम्रो नसोच्नु।
कसको बाबाले सोच्नुहुन्छ र? कसको बाबाले सोच्नुहुन्छ र?
उकालो देखाउनु यहाँ, उकालो कत्रो उकालो छ। मैले यहाँ मोटीलाई कसरी नाइके टाइम भेन लगाइसक्यो अनि
म झर्छु त नि, केही पनि हुन्न हौ हामीलाई त अलिकति टाइम धेरै दिन।
ए साँच्ची मोटी धनी भयो नि मोटी त
कस्तो धनी फेरि, कहाँको धनी, कसरी धनी म भएँ?
मोटीले तिर्दिहाल्छ नि के साइकल के भयो भने त बिर्किहाल्छ।
ल लडाइदेऊ, मान्छेलाई केही नहोस्, लडाइदेऊ, तिर्दिन्छु, भिरबाटै फालिदेऊ न।
ए
कति पर्छ एउटा साइकललाई?
अनि तिमीलाई भिरबाट फालेर चाहिँ म कहाँ जानु त अनि मैले कसलाई गर्नु, अनि मैले कसलाई गर्नु यसरी, कोसँग जिस्किनु?
साइकललाई फाल्ने के भिरबाट त? तिम्रो त धेरै नै छन् जिस्किने साथीहरू यताउति होइन साथीहरू। तपाईँहरूले पो अफ क्यामेरा अन क्यामेरा देख्नुहुन्न नि त, उसको त धेरै नै छन्।
ल अहिले भेटौँ।
जता गए त्यतै। किन भेटौँला नि। मेरो मोबाइल मैले बनाउँछु नि, अनि उसको चाहिँ गर्लफ्रेन्डहरू धेरै नै छन्।
उता देखाउन, उता देखाउन,
अब हजुरहरूले फिलहालको भ्लगहरू हेर्नुपर्छ भने नो गर्लफ्रेन्ड भनेर नि हालिरहेको छन्।
उता देखाउ भनेको के?
तपाईँहरू खाली हुनुहुन्छ भने प्लिज उसलाई लाइन हान्न सक्नुहुनेछ। त्यस्तै त्यस्तै हो साथीहरू, अब एकछिनमा भेटौँला, बाई बाई।
त्यही नै हो, अगाडि केही देखेको छैन, मोटीलाई हालेको छु, कुदाएकै छु। अब यति यति गर्दा नि भनौँ भने अब चाहिँ मोटी मलाई स्टप गरिदिनु ल। अब 1-2 महिना चाहिँ हामी आइन बनाइन्न, अगाडि चाहिँ केही पनि देखेँ होइन, देख्न त कि
सबैको भ्लगमा एक एकचोटि आयौँ। अब केही समयको लागि चाहिँ त्यस्तो ग्याप भनेर अब मिल्ने भए चाहिँ बनाइरहेको थियौँ। अब ऊ आफ्नो कामले बिजी,
अगाडि चाहिँ केही देखेन कि। अब ल
अगाडि अरे फेरि मैले फेरि ऊ आफ्नो कामले बिजी, म आफ्नो कामले बिजी, त्यो भएर
हामी चाहिँ धेरै, हामी चाहिँ अगाडि देखाऊ, हामी ल देखाऊ यता। हामी चाहिँ त्यति टाढा गएको होइन, हामी चाहिँ यहीँ पामेसम्म, पामे नि पुगिएन, पामे नि पुगिएन कि छोरो देखिन्छ कि, पामे नि पुगेन कि, देखिन त देखिन कि। अलि एकैछिनमा भेटौँ भन्न नत्र।
होइन, मैले बाटो पनि देखाइदिन्छु नि त। यस्तो अँध्यारो छ रोशनले यस्तो दुःख गरेर मलाई यसरी डुलाउन लिएर आएछन्।
ल अनि के अरे तिमीलाई के मैले साइकल चलाउँदा मेरो धड्कन सुनिरह होला नि, कि सुने होइन? डुक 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 भएको कस्तो मजा आयो मेरो धड्कन सुन्दाखेरि, रमाइलो लागिहाल्छ नि।
सुन राहु, एकदमै रमाइलो।
अझै कति दुःख गर्नु है त।
ए हो, मलाई त थाहा नै थिएन, दुःख गर्नै बाँकी छ अरे साथीहरू। मैले त केही पनि दुःख गरेकै रहन्छु, केही छैन। योपालि तिमीले मलाई साइकल चलाएर हिँडे हौ, तर तिमी अर्को भयो, होचो भयो। अनि अर्को पालिदेखि म साइकल तिमीलाई चला राखाएर, ए होइन त्यो पछाडि नि बस्ने ठाउँ हुन्छ नि है त्यो साइकलको, त्यस्तोवाला साइकल किनेर पछाडि राखेर म डुलाउँछु तिमीलाई, जहाँ डुलायो नि डुलाउँछु।
कहाँ डुलाउँछ तिमी र म मात्रै देखिन्?
अँ दाईहरू पनि
ए
कस्तो पापी बोल्छौ। तिम्रो गर्लफ्रेन्डले देख्यो भने मार्दैन तिमीलाई?
गर्लफ्रेन्डै छ
मुखको के भन्छ त्यो इङ्ग्लिस हो, त्यो नै चेन्ज भयो होला है।
एक्सप्रेसन। मेरो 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 धड्कन त सुने नि होइन,
एकदमै सुनिराखु। यस्तो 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 के भन्न लाग्छ मलाई, कस्तो आज बोल्न नआएको हो कि के भएको हो?
100 वाटमा धड्किरहेको छ मेरो धड्कन चाहिँ गाइज। मोटीलाई लागेर राम्रो कमेन्ट गरिदिनुहोस् मोटीको लागि एउटा।
राम्रो कमेन्ट गरिदिनुहोस्, बवाल कमेन्ट गरिदिनुहोस्। अनि अरू के भन्न चाहन्छौ तिमी?
साइकल कुदिरहेको छ है,
के भनेको भर्खरै?
त्यही नि भने होइन है।
यिनी त मान्छे त्यस्तै त्यस्तै हुनु, कसले बोलायो तिमीलाई?
ल अहिले भेटौँ ल। के अरे अस्ति नै मलाई मोटीले प्र्याङ्क हान्दाखेरि म एकदमै अचम्मित भएँ कि, किनभने मोटीको बोयफ्रेन्ड त थिएन, तर मोटीले बोयफ्रेन्ड छ भन्छ यार।
होइन, फेरि एउटा कुरा त्यो एकचोटि हामी कता घुम्न जाँदाखेरि आउँ, त्यो माथि डाँडामा जाँदाखेरि मेरो भ्लगहरू त्यतिखेर मैले भन्थेँ नि फेरि थियो भनेर।
सानो चेकिङ छ, रोक त रोक, चेकिङ छ कि अगाडि,
चेकिङ भएर त हामीलाई त्यो चेकिङ त गर्दैन त अनि मैले
रोक्न रोकेको छ। ए अनि अस्ति प्र्याङ्क गर्दाखेरि मोटीले बोयफ्रेन्ड छ भने म अचम्म भएँ, यसले मलाई के गर्न खोज्छ के हो जस्तो भएको कि एकैछिन त साइको साइको।
होइन। फेरि एउटा कुरा याद राख नि, तिमीलाई मैले उता घुम्न जाँदाखेरि छ भनेको थिएँ नि, फेरि त्यो प्र्याङ्क गर्नलाई कि फेरि मेरो टार्गेट त्यही थियो के।
एकचोटि भन्थेँ मेथलाङमा एकचोटि भन्न त भन्थेँ कि मैले त्यति साह्रो बिलिभै गरेको थिइनँ, तर एक्कासी फोन आएर भन्छ कि म त सुतिरहेको थिएँ नि त सँगसँग भएर साइको भएको म त यार। प्र्याङ्क गर्दाखेरि त त्यो अचम्म भयो म त यार।
कस्तो लाग्थ्यो नि पछि प्र्याङ्क हो भन्दा चाहिँ।
एकैछिन त पिटा मारम मारम जस्तो भयो तँलाई आएर,
अगाडि भए भए त यो मान्छेले त मलाई त जुत्ता उठाएर हानिहाल्ने रहेछ।
जुत्ता होइन के के उठाएर हान्थ्यो तँलाई मलाई तँलाई।
त्यस्तो रिसमा थियो, मैले त्यस्तो मन छुने गरेरै प्र्याङ्क गरिदिएँ।
होइन म सुती, म सुती,
तर अब साथीहरू नभन्नु होला मलाई प्र्याङ्क गर्नु भनेर, कस्तो हुन्छ भने कसैको इमोसनलसँग खेल्नु भन्ने राम्रो होइन जस्तो लाग्यो मलाई।
म म म म म
अनि त्यो भिडियो त सिरियसली तपाईँहरूले धेरै नै माया देखाइदिनु भएको थियो, त्यसको लागि चाहिँ thank you so much. मैले यही भ्लगदेखि नै भन्थेँ।
रोशन दाईलाई माया गरेको भन न।
दुईजनालाई नै हो नि फेरि,
भाउजू खै त नि आउँदै
भर्खरै बोले जस्तो मान्छे त
म अनि अचम्म भयो कि त्यो प्र्याङ्क गर्दाखेरि ठिकै छ गरोस् के भन जस्तो भयो।
गरी खाओस् हो क्या।
पछि गरे उसले ठिकै छ केही छैन। अब चाहिँ हामी घुमेर नि आइसक्यौँ।
होइन होइन, सुरुमा चाहिँ प्र्याङ्क छटै, अनि सुरुमा त प्र्याङ्क गर्दा त डरा थिएन भाइ त, किन डरा थिएनौ?
म डरा थिइनँ, छैन डराएको।
लेडी राइडरहरू त हेर्नु न, ए एउटा त सुशान्त दाई हो नि, म त बिर्सेँ।
केटी भन्थ्यो।
बाई।
अनि त्यही म अचम्म भएको थिएँ एकैछिन प्र्याङ्क गर्दाखेरि ठिकै छ गर।
अचम्म त जो नि हुन्छ नि प्र्याङ्क गर्दाखेरि, तर अब चाहिँ नभन्नु होला मलाई प्र्याङ्क गर्नु भनेर, गाह्रो हुँदो रहेछ। मैले तर त्यो दिन म सिरियसली नहाँसिकन गरेको प्र्याङ्क हो, मेरो प्र्याङ्क सक्सेस भएको।
यसले हो प्र्याङ्क गर्छु, अब यसले गर्छ
किनकि म जस्तो कसलाई गर्छु प्र्याङ्क अब चाहिँ मैले मेरो खप्परलाई चाहिँ के म मर्न लाग्यो भनेर प्र्याङ्क गर्ने, त्यस्तो त म गर्दिनँ।
तेरो खप्परलाई। भाउजू अगाडि हुन्छ म उडाउँछु।
त्यो गाइज, अनि प्र्याङ्क चाहिँ एकदमै रमाइलो।
अब घुमियो अनि घुमेर आइयो पनि ठिकै छ, यस्तै यस्तै हुन्छ रमाइलो।
मैले त कस्तो बोल्नै दिँदैन आफ्नो भ्लगमा पनि, त्यही भएर म बोल्दिनँ कि बोल्दिनँ अब त भयो।
बोल नि त ल, बोल त। रमाइलो रमाइलो भयो। कस्तो लाग्यो तिमीलाई घुम्दाखेरि मसँग साइकल डेट जाँदाखेरि?
एकदमै रमाइलो लाग्यो, अब चाहिँ बवाल भयो। Thank you so मच मलाई यस्तो राम्रो अपर्च्युनिटी भन्छ होइन दिएकोमा।
बवाल भयो।
फेरि इङ्ग्लिस जान्दैन त्यही पनि म बोल्छु कि। अनि यस्तो राम्रो, रोक्न म भन्दैछु, मेरो दुई शब्द कहाँ टुङ्गे त नि।
त्यही नै हो। ए भन भन, दुई ल तिन शब्दै भन ल।
अनि जस्ट रमाइलो भयो।
तिम्रो सोल्यो
मलाई चाहे साइकल चलाउन आउँछ, हजुरहरूले त्यो प्रतीक्षा किन रोशनसँग बस्यो भन्नु होला। कति होइन, कतिजना चाहिँ रोशनलाई चाहने हुनुहुन्छ।
राम्रो गरेर देख्ने हुन्न कि बसिहाल्छन्।
त्यो म त्यस्तो होइन, साथी हो, तपाईँहरू आउन सक्नुहुन्छ उसँग। उसको गर्लफ्रेन्ड छैनन्, छैनन् है, छैनन्।
छैन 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 छैन,
अनि तपाईँ फेरि जहिले पनि गर्लफ्रेन्डको कुरा बोयफ्रेन्डको कुरा भन्नु होला, सिर्फ रमाइलो मात्र हो। तपाईँहरूलाई कसरी हामीले हाँसी खुसी राख्न सकौँ।
मेरो गर्लफ्रेन्ड छ कि छैन? मेरो गर्लफ्रेन्ड छ कि छैन भनिदेऊ न।
छ ओइ अँ छ, बल्ल थाहा भयो बोयफ्रेन्ड छ भनेर।
छैन। ए छ, तिम्रो बोयफ्रेन्ड छ? त्यही नै हो, घुमेर आइयो, रमाइलो नि भयो। ल आजको लागि चाहिँ यति भनेर भनिदेऊ नि त दुई तिन शब्द।
आजको लागि चाहिँ यति नै। अब।